अरू हजुरको
यो राजवृक्ष भयो। राजवृक्ष यो जय पनि भन्छ यसलाई। औषधि एकदम भाँचेर दुवै बिचमा भाँचेर।
पर्दैन यिनीहरू, हेर्ने मात्रै हो कि अवलोकन गर्ने हो?
That guy looks like crash landing on.
समतल पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार अहिले डग ठिक पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग पुनः समतल पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार पुनः डग यस पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग पूर्व पोजिसनमा रहेको छ।
त्यो त्यसको उता कालेको कालेको नि त चस्मा। भाइ।
अब डग कला प्रदर्शनीमा डग र ह्यान्डलरहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछ, डगले पनि सोही अनुसार कामहरू गरिरहेका छन्।
सेकेन्डमा पारै छैन।
एउटा उ त्यहाँ छ।
के दुइटा सँगै त
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ।
यो चाहिँ अलिक ट्रेन रहेछ।
यसै क्रममा क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई भुइँमा लडेको छ।
यो त भिनीभन्दा राम्रो ड्रिबल हान्छ।
क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ।
कस्तो
यसैबीच केली डगले क्यास्पर डग ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि लगाउने क्रम जारी रहेको छ।
लेब्राडोर तथा ककर स्पेनियल जातका डगहरूबाट बाधापार कला प्रदर्शन हुन गइरहेको छ। व्यस्त समयको बावजुद आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ल।
तपाईँको पालै आएन धर्म त ए कति अगाडिदेखि हो यार।
धर्म दाइ नै हुनुहुन्छ।
विगतदेखि भोलिसम्मको पनि दृश्य यहाँ देख्न सकिन्छ भन्ने खालको आभास भएको छ। अहिले मैले काठमाडौँ महानगरपालिकाभित्र हाम्रो भूमिमा नै भएको शार्दुल देखाइएको छ र यहाँ भएको प्रदर्शनीमा भएका विविध पक्षहरू फेरि काठमाडौँ उपत्यकामै भएको समुदायहरूसँग सहकार्य गरेर प्रदर्शनीमा राखेको देख्दाखेरि निकै खुसी पनि लागेको छ र आर्मी र सँगसँगै आम नागरिकसँग जोड्ने काम यो प्रदर्शनीले गर्छ भन्ने विश्वास गरेको छु।
हजुर म्याम, यो आम नागरिकहरूले यो अवलोकन गरिरहँदा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो फाइदा भयो होला, अलिकति सिक्न सक्नुहुन्छ होला?
मैले अहिले सबै हेरिसकेको छैन, त्यो कारणले गर्दाखेरि मैले जति हेरेँ त्यसैको आधारमा हेर्दाखेरि आम नागरिकले यहाँ आउँदाखेरि आर्मीमाथि उत्तिकै छुट्टै खालको आफ्नो पर्सेप्सन हुन्छ, सोच हुन्छ। तर यहाँ आइसकेपछि आर्मीको भूमिकादेखि लिएर आर्मीले कुन कुन क्षेत्रमा काम गर्छ, आर्मीको इतिहास के हो र साथसाथै आर्मीका विविध पक्षहरूलाई बुझ्न पाइन्छ भन्ने कुरा चाहिँ देखिएको छ र आम नागरिकको लागि यो एकदमै इन्फर्मेटिभ हुने जस्तो मैले आभास गरेँ। हस्, thank you.
केन्द्र सदस्यले आफ्नो बुवाको नाममा राखेको नेपाली वीरताको लागि उतिखेरै नेपाली सेनाहरू नेपालमा वैज्ञानिक थिए हतियारको भन्ने प्रत्यक्ष प्रमाण हो। त्यहाँ हजुरआमाले मात्रै हेर्नुहुन्छ कि तपाईँले पनि हेर्नुहुन्छ? हजुरले हेर्नुभयो है। अब इन्डियामा त गीत पनि गाउनुपर्छ, गाउनुहुन्छ? ल गाउनुहुन्छ, जुन गाउनुहुन्छ गाउनुहुन्छ।
प्रदर्शनीमा।
तपाईँहरू विद्यार्थीहरू चट्ट वरिपरि आउनुहोस् त, यता उता। जङ्गी अड्डा परिसरमा नेपाली सेनाले आफ्ना विविध उत्पादनका सामग्री, आफ्ना गतिविधि सबै खालका इतिहासदेखि वर्तमानसम्म 29वटा स्थलमा प्रदर्शनीमा राखेको छ। इतिहासदेखि अहिलेसम्म सेनाले के के गर्यो, के के भयो सेनामा, सेनाका गतिविधिहरू कस्ता छन्, सेनाका उत्पादन अथवा सृजनात्मक कामहरू र हरेक विपत्तिमा गरेकादेखि युद्धका सामग्रीदेखि अहिलेसम्म सबै गतिविधि यहाँ राखिएको छ। तपाईँ सबैलाई हेर्न आउनको लागि हार्दिक निवेदन छ। जङ्गी अड्डा सैनिक मुख्यालय परिसरमा निःशुल्क हो, त्यसकारण जो पनि हेर्न आउनु पाउनुहुन्छ। अहिले यतिखेर भाइ बहिनीहरू आउनुभएको छ।
चार्ज सकिएको थियो नि सकिन्थ्यो।